नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। सरकारको 100 दिनको काम कारबाहीप्रति राष्ट्रिय सभा सदस्य असन्तुष्ट। तोकिएको मितिमा निर्वाचन हुनेमा शङ्का, स्वकीय सचिव हटाएकोमा रुष्ट। संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस र एमालेका निवर्तमान सांसदको हस्ताक्षर सङ्कलन जारी। एमालेका 75 र काङ्ग्रेसका 66 जनाले गरे दस्तखत, सोमबार सर्वोच्च जाने। मध्य प्रदेशको सभामुखमा जसपा नेपालका सांसद राम आशिष यादव निर्वाचित, 7 दलीय गठबन्धनको उम्मेद्वार हुँदा 72 मतसहित विजयी। 2600 मुनि झर्यो शेयर बजार, नेप्सेमा करिब 19 अङ्कको गिरावट, 4.5 अर्ब बढीको कारोबार। र प्रहरी तथा राष्ट्रिय गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलियाली प्रधानमन्त्रीको घोषणा, अतिवादको प्रतिक्रिया दिन सुरक्षा निकायलाई बलियो बनाइने। राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गत राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र विधान व्यवस्थापन समितिको संयुक्त बैठकमा सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न सरकारसँग उठाए। सांसदहरूले स्वकीय सचिव हटाउने सरकारको निर्णयमा पनि असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छैनन्। निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङ सहित केही सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सोही रिटमा पक्ष कायम गर्न काङ्ग्रेसका थप सांसदहरूले हस्ताक्षर गरिरहेका छन्। संसदीय कार्यालय स्रोतका अनुसार निवर्तमान 88 सांसदहरूमध्ये आइतबार दिउँसोसम्म 66 जनाले हस्ताक्षर गरिसकेका छन्। मध्य प्रदेश सभाको सभामुखमा राम आशिष यादव विजयी भएका छन्। उनको पक्षमा 72 मत परेको थियो। उनलाई सभामुख पदमा वीरेन्द्र प्रसाद सिंहले प्रस्ताव गरेका थिए। 7 दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादव र नेकपा एमालेबाट प्रदेश सांसद त्रिलोकी प्रसादको सभामुखका लागि उम्मेदवारी परेको थियो, जसमा खसेको 96 मतमध्ये यादवले 72 मत प्राप्त गर्दै विजयी हुँदा त्रिलोकी प्रसादले 24 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद पुनर्स्थापनाका लागि दौडधुप भइरहेको भन्ने सूचना आफूले पाएको भन्दै षड्यन्त्रको आँखा बन्द गर्न आग्रह गरेका छन्। उनले भत्किएको सिंहदरबार बनाएर मात्रै नभई बदल्नुपर्ने अवस्था आएको पनि बताए। जेन्जीले गरेको योगदानलाई पूरा गर्नका लागि लाग्ने उनले प्रतिबद्धता समेत जनाएका छन्। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको जेन्जी समूहले भोलिदेखि देशव्यापी संयुक्त जेन्जी आन्दोलन घोषणा गरेको छ। आइतबार आयोजित कार्यक्रममा आन्दोलनको घोषणा गर्दै ढुङ्गानाले सोमबार बिहान 11 बजे माइती घरमा भेला हुन आह्वान गरे। भदौ 23-24 को आन्दोलनबाट उठाइएका मागप्रति सुशीला कार्की नेतृत्वको सरकारले बेवास्ता गरेको र 100 दिनमा जनताले महसुस गर्ने गरी कुनै काम नभएको उनले आरोप लगाएका छन्। कञ्चनपुर कारागारमा दुई समूहबीच भएको झडपको अनुसन्धानका लागि छानबिन समिति गठन गरिएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले सहायक प्रमुख जिल्ला अधिकारी मोहनचन्द्र जोशीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहरा र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत धर्मराज उपाध्याय सदस्य छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन समय दिइएको छ। साताको पहिलो कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 19.92 अङ्कले घटेर 2595.10 बिन्दुमा झरेको हो। यस दिन कुल 4 अर्ब 52 करोड रुपैयाँ कारोबार भयो। 1 करोड 12 लाख किता सेयर कारोबार हुँदा 43 कम्पनीको सेयर मूल्य बढ्यो भने 207 कम्पनीको घट्यो। 7 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। जेन्जी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 100 दिन पूरा गर्दा ठूलो अपेक्षा गर्न सकेन। न सुशासनको स्पष्ट अनुभूति भयो, न तोकिएकै मितिमा चुनाव हुन्छ भन्ने भरोसा बलियो बन्यो। केही मन्त्रीको सक्रियता बाहेक सरकार औसत प्रदर्शनमै सीमित देखियो। आलोचना कम भए पनि उपलब्धि पनि खासै देखिएन।
न निर्वाचनको भरोसा न सुशासनको अनुभूति। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको 100 दिनको लेखाजोखा।
जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पुस 5 मा 100 दिन पूरा गरेको छ। सामान्यतया सरकारका पहिलो 100 दिनलाई हनीमुन पिरियड भनिन्छ। यो समय सरकारका लागि ठूलो निर्णय गर्ने, सुधारको दिशा देखाउने र जनतामा भरोसा जगाउने अवसर हो। तर 5 वर्ष होइन, सीमित कार्यदेश बोकेको यो अन्तरिम सरकारका 100 दिन भने खासै उत्साहजनक देखिएन। न त सुशासनको आधार बस्यो, न त तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने विश्वास नै बलियो बन्यो। यो सरकार जेनजी आन्दोलनको मुख्य नारा सुशासनको जगमा बनेको हो। भदौ 23 र 24 को आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भयो र त्यसको विकल्पका रूपमा कार्की नेतृत्वको नागरिक सरकार आयो। अपेक्षा स्पष्ट थियो, चुनावको वातावरण बन्ने, राज्य संयन्त्रलाई स्थिर बनाउने र कम्तीमा पनि विगतका सरकारभन्दा फरक देखिने। तर 100 दिनको तथ्याङ्क केलाउँदै खासै आशा लाग्दो नदेखिएको गुनासो सुरु भएको छ। जेनजी आन्दोलनका अगुवाहरू नै सरकारसँग सन्तुष्ट छैनन्।
आजसम्म राम्रो प्रधानमन्त्री सायदै देखेका छौँ होला। यदि हामीले योभन्दा पहिला चाहिँ राम्रो प्रधानमन्त्री, राम्रो सरकार, देशको हितको लागि काम गर्ने प्रधानमन्त्री सरकार देखेको थियौँ भने आजको यो सरकारलाई सायद निकम्मा सरकार भन्न सकिन्थ्यो होला।
अघिल्ला सरकार 6 महिनामै दुर्गन्धित हुन्थ्यो भने यो सरकार आलोचनाको केन्द्रमा त छैन, तर जनअपेक्षा अनुसार काम पनि गर्न सकेको छैन। यो मूल्याङ्कनले नै कार्की सरकारको वास्तविक स्थिति देखाउँछ औसत भनेर। सरकारको साख जोगाउने काम केही सीमित व्यक्तिको सक्रियताले मात्र गरेको देखिन्छ। अर्थमन्त्री रामेश्वर खनाल र पूर्वाधार तथा ऊर्जा मन्त्रालय सम्हालेका कुलमान घिसिङ सरकार चलाउने आश लाग्दा सुशीला सारथीहरू हुन्। उनीहरूको कार्यशैलीले सरकार पुरै निष्क्रिय छैन भन्ने सङ्केत त दियो, तर त्यो पर्याप्त थिएन। अन्य मन्त्रालय भने दैनिक प्रशासन चलाउने बाहेक दीर्घकालीन प्रभाव पार्ने काममा देखिएन। अझ मन्त्रीहरूको उटपट्याङ बोले त भनी साध्य छैन। मन्त्री छनौटमै चुक। सरकार सुरुबाटै मन्त्री छनौटमा चुक्यो। सुशासनको नारा बोकेको सरकारले विवादित व्यक्तिलाई मन्त्री बनाउन खोज्नु आफैमा विरोधाभास थियो। अख्तियारको छानबिनमा रहेका व्यक्ति र फरार सूचीमा रहेका नाम सिफारिस हुनु अनि अन्तिम समयमा काटिनु प्रधानमन्त्रीको अपरिपक्वताको सङ्केत थियो। यसले सरकारको नैतिक धरातलमा प्रश्न उठायो। प्रधानमन्त्री सचिवालय नै विवादमा। प्रधानमन्त्रीको सचिवालय सम्बन्धी विवादले पनि सरकारलाई आलोचनाबाट जोगिन दिएन। निजी सचिव मार्फत आफन्त नियुक्ति, त्यसपछि आलोचना भएपछि केही हटाइए पनि मुख्य पात्र जोगिनु सुशासनको भाषण र व्यवहार बीचको दूरी देखाउने उदाहरण बन्यो। सुशासन कायम भएन। सबैभन्दा निराशाजनक पक्ष भनेको सुशासनका आधार तयार गर्न सरकारले खासै काम नगर्नु हो। प्रतिनिधि सभा नभएकाले कानुन संशोधन गर्न नसक्ने तर्क दियो, तर प्रशासनिक सुधार, कार्यविधि परिमार्जन, सेवा प्रवाह सहज बनाउने काम त कानुन बिना पनि सम्भव थियो। सचिवहरू बैठकले प्रस्ताव गरेको 20% कर्मचारी कटौतीको विषय त्यसै हरायो। मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण समेत सार्वजनिक नगरिनु सुशासनको नारालाई कमजोर बनाउने अर्को उदाहरण बन्यो। सुरक्षाको सवाल झन गम्भीर। जेनजी आन्दोलनका नाममा भएको तोडफोड, आगजनी, हतियार लुटपाट र कैदीबन्दी फरारका घटना अझै समाधानमा पुगेका छैनन्। हजारौं कैदी फर्किएका छैनन्, सबै हतियार बरामद भएका छैनन्। यस्तो अवस्थामा निर्वाचनतर्फ जाँदा नागरिकले कसरी सुरक्षित महसुस गर्ने? प्रहरीको मनोबल खस्किएको चर्चा व्यापक छ, तर सरकारबाट त्यसलाई उकास्ने कुनै ठोस पहल देखिएन। गृह मन्त्रालय र छानबिन आयोग बीचको अन्यलले झन अन्यल थप्यो। अपराधमा संलग्नलाई कारवाही गर्ने कि प्रतिवेदन कुर्ने भन्ने विषय स्पष्ट नहुँदा राज्य कमजोर देखियो। निर्वाचन तयारीबारे सरकार असफल। निर्वाचन तयारीमा भने सरकार पूर्ण रूपमा असफल छ भन्न मिल्दैन। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ, स्रोत व्यवस्थापन भएको छ, तर माहौल बनेको छैन। राजनीतिक दलहरू पूर्ण रूपमा विश्वस्त देखिँदैनन्। सुरक्षा र स्थिरताको प्रश्न अनुत्तरित छ। सरकार आफैले गरेको कामबारे नागरिकलाई ढुक्क पार्न सकेको छैन। अझै गम्भीर कुरा, विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सरकारको प्रतिबद्धता पूरा भएन। समय अभाव र कानुनी जटिलताको बहानामा लाखौं नेपाली फेरि मतदान अधिकारबाट वञ्चित भए। युवाको आन्दोलनबाट बनेको सरकारले युवालाई चुनावी प्रक्रियामा बढी सहभागी गराउने कानुनी सुधार समेत गर्न सकेन। यसरी हेर्दा कार्की सरकार न पूर्ण असफल भयो न अपेक्षा अनुसार सफल। यो सरकार बदनाम त भएन, तर इतिहासमा उदाहरणीय पनि बन्न सकेन। नागरिकले दिएको नरम समर्थनको आधार एउटै छ, तोकिने मितिमा निर्वाचन हुन्छ भन्ने आश। यदि त्यो पनि चुक्यो भने यो 100 दिनको औसत प्रदर्शनलाई इतिहासले कडा रूपमा मूल्याङ्कन गर्नेछ। अन्ततः जेनजी आन्दोलनले दिएको म्यान्डेट केवल सरकार बदल्नु होइन, शासनको शैली बदल्नु थियो। 100 दिनमा त्यो सङ्केत देखिन सकेन। अब बाँकी समय सरकारका लागि निर्णायक छ, नत्र यो सरकार पनि परिवर्तनको अवसर गुमाउने अर्को अध्यायमा सीमित हुनेछ।
जेनजी आन्दोलनले भ्रष्टाचार अन्त्यको ठूलो अपेक्षा जगाएको थियो, तर आन्दोलन सकिएको 3 महिना नबित्दै घुस र अनियमितताका घटना फेरि सतहमा आएका छन्। अख्तियारका स्टिङ अपरेसनमा कर्मचारीहरू रङ्गेहात समातिँदैछन्। प्रशासनभित्र पुरानै व्यथिति फर्किएको छ। आन्दोलनपछि पनि किन रोकिएन भ्रष्टाचार?
जेनजी आन्दोलनको मूल माग स्पष्ट थियो, राज्यभित्र गढेको भ्रष्टाचार तोड्ने। सडकमा उत्रिएका युवाको आक्रोश केवल सरकार परिवर्तनका लागि थिएन, प्रणाली सुधारका लागि थियो। तर आन्दोलन सकिएको 3 महिना पनि नबित्दै देखिएको यथार्थ भने फरक छ। भदौ 23 र 24 को आन्दोलनपछि असोज 3 गते नै अख्तियारले दैलेखको डंगेश्वर गाउँपालिकामा कार्यरत वरिष्ठ लेखा टंक बहादुर कार्कीलाई 1 लाख रुपैयाँ घुससहित रंगे हात समात्यो। सडक स्तरोन्नति योजना सम्पन्न भएपछि अन्तिममा बिल पास गरिदिने नाममा उनले सेवाग्राहीसँग खुलेआम घुस लिएका थिए। असोज 24 गते रौतहटको जयकिशन माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसादले 4,50,000 रुपैयाँ घुससहित पक्राउ परे। शिक्षक नियुक्तिको नाममा बिचौलिया मार्फत रकम उठाइएको थियो। शिक्षा क्षेत्र जहाँ नैतिकताको पाठ पढाइन्छ त्यही खुलेआम लेनदेन हुनु आफैमा विडम्बना हो। असोज 26 गते काठमाडौँको वीर अस्पतालमा कार्यरत लेखा अधिकृत ढुण्डीराज दाहाल 1,20,850 रुपैयाँ घुससहित समातिए। सप्लायर्स र ठेकदारको बिल भुक्तानीमा घुस मागिएको थियो। अस्पताल जहाँ जीवन र मृत्युको सवाल हुन्छ त्यहाँ पनि फाइल चलाउन पैसा चाहिने अवस्था बदलिएको छैन। मंसिर 2 गते पर्साको नापी कार्यालयमा सर्वेक्षक राम प्रमोद राउत सहित दुईजना 1 लाख रुपैयाँ घुससहित नियन्त्रणमा परे। यसरी हेर्दा जेनजी आन्दोलन सकिएको छोटो समयमै अख्तियारका स्ट्रिङ अपरेसनहरू रोकिएका छैनन्। रंगे हात समातिएकाहरू त देखिएका पात्र मात्र हुन्। धेरै ठाउँमा घुस लेनदेन फेरि चुपचाप सुरु भइसकेको छ। जानकारहरू भन्छन् आन्दोलनपछि झन 4 प्रकारका कर्मचारीमा बेथिति बढेको छ। राजस्व प्रशासन, लेखा प्रशासन, आयोजना व्यवस्थापन र प्रत्यक्ष सेवा प्रवाह गर्ने अग्रपंक्तिका कार्यालयहरूमा। कारण स्पष्ट छ, प्रशासनिक नेतृत्वले न त मातहतलाई सही ढंगले परिचालन गर्न सकेको छ, न कारवाही न निगरानी। जेनजी आन्दोलनले दिएको म्यान्डेट कागजमै सीमित भयो। जेनजी आन्दोलनले आशा जगाएको थियो, तर घटनाक्रमले देखाएको छ कि प्रणाली आफै सुधार नहुने रहेछ। सडकको दबाव क्षणिक हुन सक्छ, तर राज्य चलाउनेहरूले आत्मसुधार नगरेसम्म भ्रष्टाचारको चक्र रोकिँदैन। आन्दोलन सकियो, तर प्रश्न बाँकी छ। जेनजीको आवाज साँच्चै सुनियो कि फेरि बेवास्ता गरियो?
कोइराला परिवार फेरि काङ्ग्रेस नेतृत्वमा फर्कन तयार देखिएको छ। 15औं महाधिवेशन अन्तर्गत दाजुभाइ बहिनी बीच एकता र संवाद बढेको छ। शशाङ्क, सुजाता र शेखर तिनैजना अलग अलग थिए, अब एउटै टेबलमा बस्ने प्रयास भइरहेको छ। देउवाको समर्थन नहुँदा रणनीति फेरिँदैछ। पुरानो विरासत बचाउन कोइराला परिवार सक्रिय छ, तर नयाँ पुस्ताले के स्वीकार्छन् त्यो हेर्न बाँकी छ।
नेपाली कंग्रेसको 15औं महाधिवेशन सम्मुखमा हुँदा फेरि एकपटक कोइराला परिवारको विरासतबारे चर्चा चल्न थालेको छ। केही समय अघि मात्र नेत्री सुजाता कोइरालाले अब कोइराला परिवार एक ठाउँमा उभिने सन्देश दिइन्। त्यसपछि पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि चितवनमा भनिदिए, हामी दाजुभाइ सल्लाह गरेर सभापतिको उम्मेद्वार बन्छौँ। आफू पनि इच्छुक, तर शेखरले तयारी तीव्र पारेकाले उनैलाई साथ दिन सकिने सन्देश शशाङ्कले राखे। ती दाजुभाइ दिदीबहिनी बीच निरन्तर संवाद चलिरहेकै छ। उद्देश्य एउटै छ, कोइराला परिवारको विरासत फर्काउने। यस्तो भेटघाट पहिलो पटक भएको होइन। 13औं महाधिवेशनदेखि नै उनीहरू संवाद गर्छन्, तर एक ठाउँमा उभिएको पाइँदैन। 12औं महाधिवेशनमा कोइराला परिवारकै सदस्य सुशील कोइराला सभापति बनेका थिए। कोइराला परिवारकै विरासतका रूपमा रामचन्द्र पौडेल 13औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गरे। पौडेललाई देउवाले विस्थापित गरे। कोइरालाको विरासतका रूपमा शशाङ्क कोइराला महामन्त्रीमा विजयी भए। उनी पछि सभापति देउवासँग निकट हुँदै गए। 14औं महाधिवेशनसम्म आइपुग्दा कोइराला देउवा प्यानलमा पुगे। हुन त उनलाई शेखर कोइराला समूहले पनि आफ्नो सूचीमा राखेको थियो, तर उनी देउवाले दिएको आश्वासनमा मक्ख थिए। कोइरालाबाट लिएको पार्टी नेतृत्व फेरि कोइरालाकै पोल्टोमा दिन्छु भन्ने शेरबहादुर देउवाको कुराले शशाङ्क मक्ख थिए। अहिले पनि कोइराला देउवाले समर्थन गर्ने विश्वासमा थिए। 15औं महाधिवेशनमा देउवा उम्मेद्वार नभएपछि आफूलाई समर्थन हुने विश्वास राखेका कोइराला समीकरणको फेरबदलबाट बिस्तारै रणनीति बदल्ने पक्षमा देखिन थालेका छन्। देउवाको समर्थन आफूलाई भए आफै सभापतिको उम्मेद्वार हुने, यदि नभए आफ्ना दाजु शेखर कोइरालालाई समर्थन गरेर उनको समितिमा बस्ने शशाङ्कको दाउ छ। यसका लागि सुजाता कोइरालाले त पटक पटक भनिसकेकी छिन्। 14औं महाधिवेशनमा सुजाता प्रकाशमान सिंहको समूहबाट उपसभापतिको उम्मेद्वार बनेकी थिइन्। तीन कोइराला तीन ठाउँमा थिए। शेखर आफ्नै प्यानल बनाएर देउवालाई चुनौती दिँदै थिए, तर 15औं महाधिवेशनमा तीनै कोइरालाहरू एक ठाउँमा उभ्याउने प्रयास सुरु भएको छ। दाजु भाइ बहिनीलाई राजनीतिक संवाद जोडाउने काम भइरहेको छ। उनीहरू लगातार भेटमा छन्। देउवा पनि कुनै समय कोइराला परिवारलाई साथ दिने नेताका रूपमा उत्रिएका थिए। 2048 सालमा सन्त नेता कृष्णप्रसाद भट्टराई, लौहपुरुष गणेशमान सिंह जस्ता कंग्रेस संस्थापकलाई विस्थापित गर्नका लागि शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले उचाले। उनै देउवा 52 सालपछि पार्टीभित्र गिरिजाप्रसाद कोइरालाकै प्रतिद्वन्द्वी बनिरहे।
उनले 2059 सालमा कंग्रेस पार्टी विभाजन गरे। लोकतन्त्र स्थापनापछि पुनः एकीकृत बनेको कंग्रेस पार्टीको 13औं महाधिवेशन मार्फत देउवाले कोइराला परिवारको विरासत खोसे। अब के कोइरालाको पुरानो विरासत पुनः कंग्रेसमा फर्किन्छ त? नयाँ पुस्ताले नयाँ नेता रोज्न थालेका बेला यी कोइरालाहरू फेरि नेतृत्वमा आइहाल्लान् भन्न सकिन्न।
नेपाली महिला क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठक नेपाल आइपुगेका छन्। पाठक गत मंगलबार नेपाली महिला क्रिकेट टोलीको प्रशिक्षक नियुक्त भएका थिए। महिला क्रिकेट टोलीमा पहिलो पटक विदेशी मुख्य प्रशिक्षक नियुक्त भएका हुन्। पाठकसँग थाइल्यान्ड क्रिकेटमा मात्रै 7 वर्षको प्रशिक्षण अनुभव छ। उनकै प्रशिक्षणमा थाइल्यान्डले सन् 2020मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। नेपाली महिला टोलीले घरेलु मैदानमै आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। त्यसअघि पनि प्रशिक्षण क्याम्प भइरहेको छ। अस्ट्रेलियाले आफ्ना प्रहरी तथा राष्ट्रिय गुप्तचर निकायको समग्र समीक्षा गर्ने घोषणा गरेको छ। बोन्डी बीचमा भएको आक्रमणको एक सातापछि प्रधानमन्त्री एन्थोनी अल्बानिजले यस्तो निर्णय सार्वजनिक गरेका हुन्। डिसेम्बर 15मा भएको आक्रमणलाई प्रहरीले इस्लामिक स्टेटको विचारधाराबाट प्रेरित भनेको छ। बाबु छोराले मिलेर गोली चलाउँदा 15 सर्वसाधारणको सहित 16 जनाको ज्यान गएको थियो। आक्रमणकारी मध्ये बाबु शाहिद अकरमको घटनास्थलमै प्रहरी कारबाहीमा मृत्यु भएको थियो भने छोरा नाविद अकरमको अहिले उपचार भइरहेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सरकारको 100 दिनको काम कारबाहीप्रति राष्ट्रिय सभा सदस्य असन्तुष्ट, तोकिएको मितिमा निर्वाचन हुनेमा शङ्का, स्वकीय सचिव हटाएकोमा रुष्ट। संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस र एमालेका निवर्तमान सांसदको हस्ताक्षर सङ्कलन जारी। एमालेका 75 र काङ्ग्रेसका 66 जनाले गरे दस्तखत, सोमबार सर्वोच्च जाने। मध्य प्रदेशको सभामुखमा जसपा नेपालका सांसद राम आशिष यादव निर्वाचित, 7 दलीय गठबन्धनको उम्मेद्वार हुँदा 72 मतसहित विजयी। 2600 मुनि झर्यो शेयर बजार, नेप्सेमा करिब 19 अङ्कको गिरावट, 4.5 अर्ब बढीको कारोबार। र प्रहरी तथा राष्ट्रिय गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलियाली प्रधानमन्त्रीको घोषणा, अतिवादको प्रतिक्रिया दिन सुरक्षा निकायलाई बलियो बनाइने। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।